कोन्ज्योसोम प्रतिमाबाट काठमाडौँ भ्यालीको जुम हेरौँ है त। आइफोन 15 प्रो म्याक्सको जुम। धरहरा यो क्या फुल जुम। यो चाहिँ धरहरा भयो, त्यसपछि टुँडिखेल, अनि त्यसपछि
हामी चाहिँ सुनाकोठीबाट हिँडिरहेछौँ। यो सुनाकोठीको बाटो हो। आज लेले कोन्ज्योसोम प्रतिमा।
पहिरोले बाटो नखुलेको। पुरै यहीँबाट सोच्दै रहेछ बगर बाटो। जान्छ, पैदल जाने रहेछ क्या। कोन्ज्योसोम प्रतिमा जाने पैदल मार्ग। यहाँबाट त 1 घन्टा लाग्छ अरे। यो बाटो जानुपर्ने मेन, यो ब्लक भएर यहाँबाट घुमेर जानु पर्यो 1 घन्टामा। मजामै।
टोटल्ली अफ रोड, अप्ठ्यारो बाटो रहेछ।
यो लेले, ललितपुरको लेलेको कोन्ज्योसोम हो, कोन्ज्योसोम गाउँपालिका। ऊ तल हेर्छौँ हामी लेले बजार, लेले त देखिँदैन उतापट्टि हो। यो कोन्ज्योसोम। यहाँ पनि अस्तिको पानीले यति क्षति गरेको छ, सब बगरमा मात्रै छ, यति धेरै यस्तो गरिरहेछ। जानुपर्ने कोन्ज्योसोम प्रतिमा चाहिँ ऊ त्यो बाटो हो होइन, ऊ त्यहाँको बाटो अहिले देखिरहेको त्यो बाटो हो। त्यहाँ चाहिँ पहिरो गएर ब्लक छ, अनि यताबाट आउनु पर्यो, अलि लामो पर्छ। अनि ट्रेकिङ गर्नु पर्यो भने चाहिँ यहाँनिरै यो ठ्याक्कै यो बस्तीनिर देखिरहेकोबाट यसरी हिँड्दै माथि जाने हो। यो कोन्ज्योसोम नि यहाँ माथि डाँडामा छ अरे। यस्तो छ, शीतल छ, राम्रो देखिरहेछ यहाँ चाहिँ। यो पुरै प्रतिमा चाहिँ यहाँनिर छ, यहाँनिर छ अरे। अब जान्छौँ, त्यसपछि हामी हेर्छौँ। बाटो चाहिँ अफरोड छ पुरै, लेले बस पार्कदेखि नै अफरोड छ। प्रतिमा अलि आइएला कि जस्तो जस्तो अनुभव भइरहेछ अहिले चाहिँ। अघिसम्म कहाँ हो कहाँ हो देखिँदै देखिँदैन थियो, जति हिँडे पनि झन् बाटो यस्तो बाटो बिग्रिएको थियो त माथिको। लेलेको हाइवे यस्तो दामी थियो फोर लेनको, यो पनि ध्वस्तै छ। बाटो चिप्लो चिप्लो छ, चिप्लो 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 बाटोमा बिस्तारै हिँड्नुपर्छ। त्यो जति जति खोलामा बगर गएको छ नि त्यो ढुङ्गा डेब्रिज भएर गएछ क्या, त्यही भएर त्यति बाटो।
यहाँबाट देख्यो अहिले।
थोरै प्रतिमा देख्यो अहिले चाहिँ।
यहाँबाट।
अब हामी यो प्रतिमा देख्यो, वाउ क्या दामी देख्यो अहिले चाहिँ। यत्रो अफरोड हिँडेर बल्ल मजा आयो क्या, ट्याक्कै यो त स्वयम्भूको जस्तै छ त प्रतिमा। हामी पुग्दैछौँ कोन्ज्योसोम प्रतिमा।
होइन यहाँ वानमा लग्ने अलि जुम टू अनि यस्तो छ होइन। अब
यो कोन्ज्योसोम प्रतिमा। अनि यहाँबाट हामी हेरौँ टक्क लगाएर, यो लेलेतिरकै भ्यू हो होइन, यो देखिरहेको सबै लेलेकै भ्यू हो। अनि यहाँबाट यी धरहरा देखिन्छ, हामी हेरौँ है, जुम गरौँ।
त्यो सेन्टरको धरहरा मजासँग देखिरहेछ, धरहरा पनि अपार्टमेन्ट पनि दामीसँग देखिरहेछ। अनि त्यसपछि यतातिरको यो भक्तपुर त होइन होला, बनेपातिर हो जस्तो लाग्छ, एक्ज्याक्ट थाहा भएन। हामी आयौँ ट्याक्कै कोन्ज्योसोम धरहरा। 2 घन्टा लाग्यो यताबाट घुमेर आउनु पऱ्यो। यताबाट मेन एउटा बाटो चाहिँ यताबाट रहेछ, नजिकबाट चाहिँ यहाँबाट आउने, यो तलबाट। त्यहाँ चाहिँ अस्तिको पानीले पहिरो गएर आएको छैन, त्यही भएर यो साइडबाट घुम्दै आएको। अलि टाइम लाग्यो, बाटो नि अप्ठ्यारो छ, अप्ठ्यारो चाहिँ छ। यो कोन्ज्योसोम प्रतिमा भए, यो प्रतिमा चाहिँ ठ्याक्कै उसको स्वयम्भूको जस्तै छ, सेम छ। प्रतिमा यो प्रतिमा हाम्रो कोन्ज्योसोमको अझ बनाउँदैछ होला। त्यो मेन भगवान् बुद्धको मन्दिर, यो सबै सम्माननीय पुष्प कमल दाहाल प्रचण्डबाट उद्घाटन भएको रहेछ। यी कोन्ज्योसोम भन्ने रहेछ। प्रतिमा एकलट हामी प्रतिमा पुष्पकमल दाहाल प्रचण्डजी आउनुभएको रहेछ। एकलट हामी सब घुम्छौँ है। यहाँ मयुरहरूको कस्तो राम्रो दामी मयुरहरू, अनि त्यसपछि यो मूर्तिहरू, यो के हो थाहा छैन मलाई। यहाँ पूजा पनि गर्दो रहेछ। हामी एकलट पुरै घुमेर देखाउँछौँ है त। यहाँ हात्तीको रहेछ यहाँ यस्तो राम्रो। यता मयुर, मयुर हेर न कस्तो राम्रो बनाएको रहेछ। यसको मयुर कस्तो राम्रो बनाएको छ है। यसको आफ्नो आफ्नो मतलब होला नि त, के हो कस्तो हो। थोरै कालो कालो आएको छ आज, यस्तो बादल लागेको छ क्या, त्यही भएर। ठाउँ चाहिँ राम्रो छ। यहाँ चाहिँ के हो खै, मयुर छ पछाडि, सिंह, प्रतिमाहरू भए। यसरी हामी हिँड्छौँ। यो बुद्धको प्रतिमा, कोन्ज्योसोम प्रतिमा चाहिँ हो। अब एकलट तल गएर डाँडाहरू हेर्नु पर्यो, यहाँबाट भ्यू कस्तो देखिन्छ। यो पक्कै पनि भ्यू डाँडा चढ्नलाई बनाएको होला, यो बनाएको होला कि भ्यू हेर्नलाई। सिँढी चढेर भ्यू हेरिदिउँ नि त। यो यसरी देखिन्छ।
त्यो अस्ति अघि बगाएको ठाउँ त्यो हो कि। यस्तो खतरा जुम गर्छ यार। अघि आउने ठाउँ हाम्रो, अनि त्यसपछि त्यो कहाँको बस्ती रहेछ। यो साइड चाहिँ फेरि धरहरा है, धरहरा नै देखिरहेको थियो यार अघि। धरहरा हेरौँ, यहाँबाट देखिने धरहरा। यसको पुरै जुम हान्छु है, यो लास्ट सबैभन्दा। यसरी जुम हानौँ हानौँ हानौँ, यी धरहरा पुरै यत्रो देखिँदो रहेछ। ल यो धरहरा, यो सिंहदरबार देखियो, धरहरा देखियो, खुल्ला टुँडिखेल पनि देखिरहेछ। यस्तो बबाल जुम रहेछ। यो कोन्ज्योसोम प्रतिमाबाट काठमाडौँ भ्यालीको जुम हेरौँ है त, आइफोन 15 प्रो म्याक्सको जुम। धरहरा है यो, यो क्या फुल जुम। यो चाहिँ धरहरा भयो, त्यसपछि टुँडिखेल, अनि त्यसपछि सिंहदरबार, घन्टाघर सब देखिरहेछ। नाच्दिन्छु म। ल ए हामी यहाँबाट फर्पिङको पनि हेर्छौँ यार, फर्पिङको झन्डा है यो। यस्तो बवाल ठाउँ छ, यस्तो देखिरहेछ फर्पिङको झन्डा। फुल जुम गर्दा त यस्तो बवाल देखिन्छ है, तर अब यसरी हेर्दाखेरि फर्पिङको झन्डा देखियो। अनि यतापट्टिको यो लेले साइड, अनि यहाँबाट यसरी जुम गर्दा यो धरहरा छुट्टै देखिन्छ। अनि यो भयो भने चाहिँ गणेश हिमालहरू अलि बिहान आउँदाखेरि चाहिँ गणेश हिमालहरू टक्क देखिन्छ। अनि मौसम अलि त्यस्तै भएर चाहिँ यहाँ आज यस्तो गरेको छ कि यस्तो बादल छ, त्यही भएर अलि राम्रो आएन, रमाइलो छ। यहाँ आउँदा चाहिँ पानी लिएर आउनु पर्दो रहेछ, तलैबाट बोकेर पानी लिनुपर्छ। पानी पनि पाउँदैन, केही पाउँदैन, बाटो चाहिँ अप्ठ्यारो छ। कोही आएको थिएनन्, यसो दुई जोडीहरू यसो आएको देख्न पाइयो। मान्छेहरू चाहिँ यहाँ कमै आउँदो रहेछन्, दुईजना मात्रै आउनु भएको थियो। यसो फोटोसोटो हान्न लगायौँ। यो चाहिँ नेचुरल ढुङ्गा हो रहेछ, ननिकालेको होला सायद। अनि यो चाहिँ नेचुरल ढुङ्गा भयो, ननिकालेको होला। अनि यहाँ चाहिँ प्रतिमाहरू भयो, तिनवटा देखियो। यहाँबाट ठाउँ त फर्पिङको झन्डा, त्यसपछि धरहरा, धरहरा पुरै सब देखिँदो रहेछ। अलि चिसो छ, अनि त्यसपछि अलि चिसो पनि छ, त्यसपछि पानी सानी खान पाइँदो रहेछ। अब जानु पऱ्यो, निस्किनु पऱ्यो। सट्ट लगाएर बाइक चलाउनु भएको छ उहाँ। यहाँ आएर उता घुमाउनै पऱ्यो यसरी। चिसो भइरहेछ। एउटा मेरो ल कि यो फुलचोकी डाँडा यहाँनिरको त्यो फुलचोकी धरहरा राम्रो छ, रमाइलो छ। अब त जान लाग्यो, चिसो भएर यस्तो अवस्थामा छु। प्रतिमा रमाइलो छ, राम्रो छ बाइक। अस्तिको बाढीले यति क्षति गरेको छ यहाँ, पुरै ध्वस्तै पारेछ त यो लेले त।